दर्शकहरू, आज यो अचम्मको संयोग, आज भगवान श्री सत्य साई बाबाको 100औं जन्म उत्सवको उपलक्ष्यमा आज शिरडी साई बाबाको यो मन्दिर, यो बालाजु वनस्थलीमा रहेको मन्दिरमा चाहिँ एकजना पुराना गुरुसँग साक्षात्कार हुन पुगेको छ आजको यो पावन दिनमा। गुरु नमस्कार, साईराम। हजुरको शुभ नाम?
श्यामप्रसाद नेपाल।
श्यामप्रसाद नेपाल।
हजुर।
हजुरको जन्म?
मेरो जन्म 2005 सालमा भोजपुर जिल्लामा भएको थियो।
हजुर,
मैले यहाँ 14 वर्ष साई बाबाको सेवा गरेँ।
14 वर्ष।
14 वर्ष।
कसरी आइपुग्नुभयो त यहाँ बाबाकोमा?
मलाई बुवाको माध्यमबाट यहाँको मालिकको भुटानमा पनि यस्तो डिक्सनरी छ, त्यो माध्यमबाट चाहिँ म यहाँ आइपुगेको। अनि मेरा सबै केटाकेटीहरू सबै यहीँ नै जन्मेका। एउटा कान्छो छोरो चाहिँ झापा गएर जन्मेको, त्यो अहिले पण्डित छ। र अहिले यहाँ मेरो ठुलो छोरी बस्छ, अनि नातिनीको बिहा थियो हिजो। त्यो नातिनीको बिहाको लागि म यहाँ आएको। यहाँ माथि रानीबानमा बस्छ छोरी, ज्वाइँ चाहिँ बुटवलमा सर्भिस गर्नुहुन्छ।
अहिले हजुर कहाँ बस्नुहुन्छ?
अहिले म छोरीको घरमा बस्छु।
छोरीको घरमा।
हजुर, यहाँ माथि रानीबानमा।
अनि कहिले देखेको थिएन, आज हजुरलाई देखेँ होइन?
हजुर हजुर।
अनि भनेपछि यत्रो वर्ष यहाँ बाबाको सेवा गर्नुभयो।
यहाँ सेवाबारी मैले क्वार्टर यहीँ मात्रै थियो। यहाँ मैले गाई पनि पालेको थियो, हगि यहाँ बसेको थियो।
ए आहा, हजुर,
यो म हुँदाखेरि यो मैले रोपेको रुख हो, यो मैले रोपेको रुख हो।
ए हजुर हजुर
तर यहाँभित्र बगैँचा थियो, फुलहरू लगाउँथेँ म, वरिपरि बगैँचाहरू थियो।
हजुर।
र मैले यहाँ 14 वर्ष सेवा गरेको।
अनि कस्तो रह्यो त अनुभव बाबाको 14 वर्ष सेवा गर्दा?
राम्रै भयो।
हजुर,
अहिले बाबाको सेवा मैले गरेको हुनाले अहिले म निकै राम्रो छ मेरो।
राम्रो छ।
अब हिजो नातिनी डाक्टरको बिहा भयो, लन्डनमा बस्यो ऊ।
ए ओहो, बाबा को हुनुहुँदो रहेछ त?
बाबा एकदम अति उत्तम शिरडी साई बाबा। अहिले पछाडि सत्य साई बाबा हुनुभएको छ, उहाँ बितिसक्नुभयो। अब प्रेम साई बाबाको यहाँ चाहिँ हुनेछ।
हजुर। अनि यहाँ बस्दाखेरिका कस्ता कस्ता मान्छे आउँथे त हजुर पहिला बस्दा?
यहाँ धेरै भक्तहरू आउनुहुन्थ्यो, यहाँ चाहिँ सोध्नुहुन्थ्यो। यता दार्जिलिङ साइडको पनि आउनुहुन्थ्यो, यहीँबाट पनि आउनुहुन्थ्यो।
हजुर
यहाँ पहिला शाही सेनाको चाहिँ सुरेन्द्र प्रताप शाह पनि यहाँ आउनुहुन्थ्यो।
हजुर
त्यहाँदेखि तलतिर प्रहरीको आइजिपी के लामा पो हो उहाँको नाम, मैले अहिले बिर्सेँ, उहाँ पनि आउनुहुन्थ्यो यहाँ।
हजुर
म यहाँ बम्बईबाट चाहिँ किताबहरू आउँथ्यो, दराज यहाँनिर थियो, यहाँ म किताबहरू राख्थेँ।
हजुर।
सबै भक्तहरू आउने भक्तहरूलाई म किताबहरू बाँड्थेँ।
अरू बाबासँगको हजुरको व्यक्तिगत अनुभव बताइदिनुहोस् न त, लीलाहरू।
उहाँ अब यो ठाउँ ठाउँ जिल्लाहरूमा अब सत्य साई बाबाको अब सङ्गठितहरू छ, त्यहाँ विस्तार भइरहेको छ। बिहिबार बिहिबार ठाउँ ठाउँमा चाहिँ भजन कीर्तनहरू हुन्छ है।
हजुर।
साई बाबाको विशेष गरेर बिहिबारलाई चाहिँ उत्तम मानिन्छ। त्यति अनुभव छ मलाई साई बाबाको। एकदम म बम्बईको पुट्टपर्ती भन्ने ठाउँमा ठुलो चाहिँ नि मन्दिर छ उहाँ, बेङ्गलोर
बेङ्गलोरको पुट्टपर्ती, बम्बईमा त शिरडी, शिरडी र पुट्टपर्ती। हजुर हजुर।
शिरडीको ठुलो मन्दिर छ। उहाँ मेरो बुवा पुग्नु भएको छ, म चाहिँ नपुगेको।
ए हजुर
अहिले बुवा बितिसक्नुभयो, म झापा बसिरहेको छु।
हजुर।
36 सालमा मैले यहाँ छोडेको।
ए 36 सालमा छोड्नु भएको भनेपछि कति सालमा हजुर यहाँ कार्यरत हुनुहुन्थ्यो?
हजुर, 36 सालमै छोडेको। म यहाँ 24 सालदेखि लिएर 23 सालदेखि लिएर 36 सालसम्म बसेँ,
36 भनेपछि 23, 10, 33, 13 वर्ष काम गर्नुभयो।
13 वर्ष।
23 36 सालमा भनेपछि त म 38 सालमा जन्मेको, 36 सालमै यहाँ छोडिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर।
भनेपछि यहाँ बाबा त धेरै पहिला स्थापित हुनु।